हेलो, हाई, गुड मर्निङ, नमस्कार सबैजनालाई। सबैजना सन्चै आरामै हुनुहुन्छ होला। म पनि एकदम सन्चै छु र आज चाहिँ मैले बिहानै भ्लग स्टार्ट गरेको छु। धेरै दिन भयो मैले भ्लग नल्याएको पनि। म चाहिँ आज भ्लग लिएर आइसकेको छु साथीहरू। सबैजनाले मेरो भ्लगलाई अन्तिमसम्म हेरेर साथ सपोर्ट दिनुहोला भन्दै अहिले चाहिँ म बिहानै के गर्न गइरहेको छु भने म चाहिँ बिहानै रक्सी पार्नु गइरहेको छु साथीहरू। अहिले हजुरहरूलाई म देखाउने छु साथीहरू। मेरो घरको वरिपरि फुलेको फुलहरू हो साथीहरू। यो फुल चाहिँ तिहारमा चाहिँ लाउनु मिलेन, यो चाहिँ यसो घरको लागि सो हुने रहेछ भनेर मैले चाहिँ रोपिरहेको थिएँ। तर यो चाहिँ कति धेरै फैलिने रहेछ क्या यो फुल चाहिँ, जताततै जताततै बिरुवाहरू उम्रेर यसरी फुल्ने रहेछ। यो फुल चाहिँ पुतली फुल हो कि के फुल हो, तर माला उन्नु चाहिँ मिल्दो रहेनछ। तर घरमा चाहिँ कस्तो मजाले यो फुलले चाहिँ म्याच गर्ने रहेछ साथीहरू है। भर्खर फुलिराखेको छ, तिहारमा चाहिँ फुलेन फुलहरू, भर्खर फुल्नु खोज्दैछ यतातिर चाहिँ फुलहरू। किनभने यसचोटि चाहिँ तिहार नजिक भएको कारणले होइन, अब फुल पनि त समयमा फुल्नु पर्यो नि त। मैले चाहिँ रक्सी बसाइसकेको छु। अब यहाँनिर पगारी लाउनु पर्ने छ अनि गोबर लाउनु पर्ने छ। अझै कति कति छ। म चाहिँ यहाँ भैँसीको गोबर लिन गइरहेको छु, तर हाम्रो भैँसीले चाहिँ कस्तो मलाई हान्नु खोज्छ। यसले त मलाई गोबरै टिप्नु दिँदैन है क्या हो। भैँसी तेरो कस्तो छुच्ची छुच्ची छ हौ, छुच्ची। हाम्रो भैँसी त छुच्ची छ। कस्तो जाने बित्तिकै सिङ बजारेर किल्लामा ठोक्क्याएर गर्छ हामीलाई हान्नुलाई होला। ल, मैले चाहिँ रक्सी पनि बसाइसकेँ। अब म चाहिँ पानी जोड्नु जानुपर्ने छ साथीहरू। पानी चाहिँ हाम्रो गाउँतिर चाहिँ बिजोग छ, बिजोग, पानी नै आउनु दिँदैन, पानी नै आउनु दिँदैन। एउटा धाराको पानीले 10, 20, 30 घर जति होला, त्यति घरले खानुपर्ने हुन्छ। अनि पानी जोड्नुलाई कति गाह्रो हुन्छ, पानी ल्याएर हिलटेकमा चाहिँ भर्नुपर्ने छ। यहाँनिर चाहिँ पानी जोड्नु आउनुपर्ने हुन्छ हाम्रो चाहिँ। यो नाला नाला लगेको चाहिँ यता उँधो यता लगेको हो, पानी जोड्नु आएको। सबै घर प्रत्येकले चाहिँ नालाबाट पानी जोडेर लानुहुन्छ। अनि सबै यहाँनिर चाहिँ जोड्ने ठाउँ हो, अनि सबैतिर पुऱ्याउनु पर्छ। हाम्रो गाउँ चाहिँ यस्तो छ साथीहरू। चाहिँ गाडीको बाटो हो, हेर्नु न, यस्तो छ हाम्रो गाडीको बाटो चाहिँ, रोड। केराको बगानै बगान, बगानै बगान केराको यस्तो छ। यो चाहिँ हाम्रो सारो टोल। हेलो, अहिले चाहिँ म चाहिँ सबै रक्सी पनि पारिएँ, अनि रक्सी पारेर खाना सब्जी सबै रेडी बनाएर खाएर अहिले चाहिँ हामी तोरीको साग टिप्न जाँदैछौँ साथीहरू। म र फुपू जाँदैछु तल नै। फुपू चाहिँ उभिरहनु भएको छ। अनि घाम लागिरहेछ, कति ठुलो घाम लागिरहेछ, तातो न तातो भएर कस्तो बिजोग भइरहेछ हाम्रोतिर चाहिँ घाम लागेर। तोरीको साग टिप्नु जाँदैछौँ साथीहरू। तोरीको साग पनि बा अरूले सबै टिपिसक्नु भइसक्यो है। हामी चाहिँ अर्काकोमा जाँदैछौँ, बोजू के अरे माथि बडीकोमा। आउन पियारी भनौँ कि।
हाम्रो चाहिँ यो रोड हो, गाडी कुद्ने रोड है साथीहरू। हाम्रो गाउँको, हाम्रो यो भोजपुर जिल्लाको चाहिँ अरुण गाउँपालिका 2 चम्पे बोक्ताम भनेर चिन्छ हाम्रो गाउँलाई चाहिँ। अनि त्यहाँको बाटो हो यो चाहिँ। हिउँदमा त यत्तिको ठिकै छ, तर बर्खामा चाहिँ लास्टै बिजोक हुन्छ हाम्रो गाउँतिर। तर कच्ची रोड त जहीँ पनि त्यस्तै हुन्छ, बिजोकै हुन्छ जतै पनि। हाम्रो ठाउँतिर मात्रै होइन, तपाईँहरूको गाउँतिर मात्रै होइन, सबै गाउँतिर चाहिँ यस्तै यस्तै हुन्छ। ल अहिले हामी तोरीको साग टिप्न जाँदैछौँ, तोरीको साग टिपेकोतिरै भेटौँ ल है साथीहरू।
बाट त चाक मात्रै निक्लिन्छ होला, अगाडिबाट फेरि तर हाम्रो पोटपुराहरू पनि यस्तै भएको एकचोटि।
लु ढ्याङ्ग्रो।
होइन, थुप्रै वर्ष भइसक्यो दिदी, हामीले यो तार कहाँ छ प्याउली गएर आउनुभयो नि, हामीले माथि दाउरा काटेको बाजी। यसको आमा दाउरा काट्छ हाम्रो उहाँ माथि नै हो यो रोड आएको बाजी त्यो 3 वर्ष भयो त्यहाँदेखि। त्यो दिन पनि नपत्याएको मायाको आमा र मैले।
रोड आएको 3 वर्ष थुप्रो भयो।
होइन, रोड आएको भन्दा यो हो 2 वर्ष 3 वर्ष भयो।
साँच्चै हो र त। अनि बेलुका नि नपत्याएर तिमीहरू सुतिराखेको साँच्चै हो रहेछ भने चाहिँ।
होइन क्या, रोड यो आउनु भने क्या हामीले उयो दाउरा काटेको कति वर्ष भयो यहाँ माथि दिदी?
ल गाइजहरू, हामी चाहिँ अहिले तोरीको साग टिपेर चाहिँ सबै यहाँ टाक्राक टुक्रुक बस्नु भएको छ।
पुरै होला।
सायद भोक लागेर बस्नु भएको होला। ऊ माथि माथि पनि हुनुहुन्छ।
तिमी अगाडि तिम्रो
हामीले चाहिँ तोरीको साग टिपेर सकिसकेको झोला
यो आयो।
ऊ माथि माथि।
भाउजूले त भरे युट्युबतिर लगाउनुहुन्छ नि फेरि। साग त कति पातलो देखेको हो भाउजू।
अँ त हो त है।
तपाईँ देखाउन चाहनुहुन्छ त नि म नदेखेर के गर्नु त?
यो टारको तोरी चाहिँ हामीले छाटेर सकिसकेको छौँ।
ए सोड्मीलाई भन ढ्याउसी।
हे राम्ररी भन ढेउसुरे। अहिले चाहिँ हामी साग टिपेर घर जाँदैछौँ। एक एक झोला साग बोकेर हामी जाँदैछौँ बाटोतिर। अगाडिको मान्छेले झोला बोकेको। यो चाहिँ हाम्रो नानीहरूको स्कुल, तर यहाँबाट चाहिँ बाटो अप्ठ्यारो छ अरे भन्दै हुनुहुन्थ्यो। अप्ठ्यारो बाटो। हाम्रो नानीहरू पढ्ने स्कुल हो यो चाहिँ, हाम्रो गाउँको स्कुल यस्तो छ। यहाँ न यहाँबाट को यहाँ यो यहाँबाट निक्लेर गएछ हेर्नु न, यहाँबाट तार सबै भच्चाएर, तार बङ्गाएर, तार बेरा लगाएको पनि केही काम लागेन। यहाँनिर चाहिँ सबै यो गाउँको मान्छेले नै यस्तो गरेको हो। गाउँको मान्छे खराब छन्। ओ my God भन्दै हिँड्न। ओ my God, हाम्रो बाटो चाहिँ यस्तो छ। म चाहिँ अप्ठ्यारोमा। हामी चाहिँ अहिले स्कुलमा आएर बसिरहेको छौँ साथीहरू। अनि अब हामी चाहिँ यहाँबाट जानुपर्ने छ। यहाँबाट चाहिँ अप्ठ्यारो बाटो भएको कारणले हामीले चाहिँ अर्कै ठाउँबाट निस्केर हिँडेको, ऊ तलबाट। अनि यहाँ स्कुलमा आएर अब जाने। मेरो यहाँनिर के भइरहेछ नि, ऊ तलको भवन, सामुदायिक भवन, हाम्रो गाउँको टोयलेट, चौतारा, स्कुल, अफिस, यस्तै यस्तै छ हाम्रो गाउँघरको स्कुलहरू चाहिँ। अब गाउँको स्कुल त यस्तै हो साथीहरू, तर यो स्कुल राम्रो छ भन्दै अहिलेको मेरो भिडियो चाहिँ यति नै साथीहरू। सबैजनाले मेरो भिडियोलाई हेरेर साथ सपोर्ट दिनुहोला भन्दै अहिले हजुरहरूबाट छुट्टिन चाहन्छु। हस् त, बाई बाई।